प्रस्तुत छ 2081 साल जेठ महिनाको 16 गते बुधबारको दैनिक राशिफल। नमस्कार, राधे राधे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। देश तथा विदेशबाट हेर्नुहुने तमाम दर्शक महानुभावहरूलाई यो आधिकारिक ज्योतिष संवाद युट्युब च्यानलमा स्वागत छ। सदा झैँ म ज्योतिषी मोहन घिमिरे उपस्थित भइसकेको छु आजको पञ्चाङ्ग अनि राशिफल लिएर। ढिला नगरिकन सबैभन्दा सुरुमा हामीले पञ्चाङ्ग श्रवण गर्नेछौँ। आज मिति 2081 साल जेठ महिनाको 16 गते बुधबार, इस्वी सम्मत 2024 मे महिनाको 29 तारिक, शक सम्मत 1946, नेपाल सम्मत 1144, वत्सलागा, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, ज्येष्ठ कृष्ण पक्षको षष्ठी तिथि 13 बजेर 20 मिनटसम्म, त्यसपछि सप्तमी तिथि लाग्नेछ। श्रवण नक्षत्र 8 बजेर 45 मिनटसम्म, त्यसपछि धनिष्ठा नक्षत्र लाग्नेछ। महेन्द्र योग 23 बजेर 53 मिनटसम्म, त्यस पश्चात वैधृति योग लाग्नेछ। वणिजकरण 13 बजेर 20 मिनटसम्म, त्यसपछि भद्रा लाग्नेछ। आनन्दादि योग अन्तर्गत छत्र योग रहनेछ। चन्द्रमा मकर राशिमा रहनेछन् भने आज जन्मिएका बालक अथवा बालिकाको राशि मकर राशि रहनेछ। सूर्योदय 5 बजेर 11 मिनटमा हुनेछ भने साँझको सूर्यास्त 18 बजेर 54 मिनटमा हुनेछ। हामीले पञ्चाङ्ग श्रवण गराइसकेका छौँ। अब हामी राशिफलतर्फ प्रस्थान गर्नेछौँ।
एरिस मेष राशि।
मेष राशि हुनेहरूको लागि आज समय शुभ रहेको छ। पराक्रम र प्रसिद्धि बढाउने समय छ। त्यसैले सानातिना कुरामा अल्मलिएर समय खेर फाल्नु हुँदैन। बन्धुबान्धव, साथीभाइ र मित्रवर्गबाट उत्कृष्ट सहयोगको आशा गर्न सकिन्छ। सामाजिक कार्यमा सहभागी बन्नुपर्नेछ। दीर्घकालीन फाइदाका लागि गरिएको प्रयासमा सफलता मिल्नेछ।
टरस वृष राशि।
वृष राशि हुनेहरूको लागि आज समय शुभ छ। व्यापार व्यवसाय राम्रो हुनेछ। आर्थिक लगानी बढाउन अनुकूल छ। नयाँ ठाउँमा निवेश र लगानीको वातावरण बन्नेछ। कारोबारमा सुधार आउने योग रहेको छ। प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन् भने राम्रै फाइदाको योग रहेको छ। विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ। रोकिएका काम सम्पादन हुनेछन्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुनेहरूको लागि आज समय शुभ नै रहेको छ। दैनिक कामकाज सजिलै सम्पन्न हुनेछन्। आफन्त र मित्रहरूसँग भेटघाट र रमाइलो गरिनेछ। घर परिवारमा राम्रो हुनेछ। बन्द व्यापार र रोजगारीका क्षेत्रमा लाभ मिल्नेछ। प्रतिष्ठित काम गर्ने मौका मिल्नेछ भने आत्मविश्वास पनि बढ्नेछ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुनेहरूको लागि आज समय मध्यम रहनेछ। तपाईको राशिमा चन्द्रमाले साँझ पखबाट प्रवेश गर्ने भएकोले उत्साह र उमङ्ग बढ्नेछ। तर आज दिउँसोको समयमा भने धनको कारोबारमा सतर्क रहनु बेस हुनेछ। नचाहेको क्षेत्रमा खर्चको मात्रा ह्वात्तै बढ्न सक्छ भने व्यापार व्यवसायबाट फाइदा मिल्ने छैन। परिवारका कुनै सदस्यको अस्वस्थताका कारण चिन्ता बढ्नेछ।
लियो सिंह राशि।
सिंह राशि हुनेहरूको लागि पराक्रम र प्रसिद्धिमा वृद्धि हुने समय रहेको छ। मेहनत गर्नुपर्छ, जे गरे पनि सफलता आर्जन हुने दिन रहेको छ। देवालय, मठ मन्दिर आदिको भ्रमण र दर्शन हुनेछ वा धार्मिक तथा आध्यात्मिक क्षेत्रतर्फको काममा सहभागी बन्नु पर्ला। नोकरी गर्नेले मान सम्मान पाउनेछन् भने प्रशासनिक र राज्य पक्षबाट हुनुपर्ने काममा सफलता प्राप्त हुनेछ।
भर्गो कन्या राशि।
कन्या राशि हुनेहरूको लागि काममा सोचे जस्तै सफलता मिल्नुका साथै उन्नति गर्ने अवसर प्राप्त हुने योग रहेको छ। नयाँ रोजगारीको सम्भावना देखिन्छ। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुनेछ। धैर्य धारण गरी परिश्रम गर्ने दिन रहेको छ। मातापिता र अभिभावक वर्गको स्वास्थ्यमा सुधार आउनेछ भने कर्मचारीले हाकिमबाट महत्त्वपूर्ण कुरा फुत्काउन सक्छन्।
लिब्रा, तुला राशि।
तुला राशि उनीहरूको लागि दान पुण्यका कार्यमा आकर्षण बढ्नेछ भने पर्यटकीय स्थल, तीर्थ वा मन्दिरको भ्रमण हुन सक्छ। ज्ञान, गुण र बौद्धिक क्षेत्रमा गरिएको प्रयास सफल हुनेछ। व्यापार फस्टाउनेछ। आम्दानीमा कमी हुने छैन। सानो प्रयासले रोकिएको काम बन्नेछ। पारमार्थिक काममा खट्नुपर्ने समय रहेको छ। धार्मिक सामाजिक क्षेत्रमा समय दिन सकिनेछ।
स्कर्पियो, वृश्चिक राशि।
वृश्चिक राशि उनीहरूको लागि कडा परिश्रम व्यर्थ खेर जान सक्छ। सामाजिक र परोपकारका मार्गमा अवरोध हुनेछ। कता कता भाग्यबलमा कमी भएको आभास गर्नुहुनेछ। बन्द व्यापार र रोजगारीको क्षेत्रमा लगनशील र सक्रिय भएमा मात्र सफलता पाउनुहुनेछ। दिउँसोबाट निराशको अन्त्य हुन सक्नेछ।
सेजिटेरियस, धनु राशि।
धनु राशि उनीहरूको लागि घुमघाम, भेटघाट र मनोरञ्जनमा दिन बित्नेछ। मेजमानीको अनुकूलता प्राप्त हुनेछ भने दाम्पत्य सम्बन्ध सुखद रहनेछ। प्रेमको बन्धनमा बाँधिने बेला छ। परोपकारका क्षेत्रमा मन आकर्षित हुनेछ भने स्वास्थ्य स्थितिमा अनुकूलता आउनेछ। काम गर्न जाँगर चल्नेछ। उत्साहवर्धक समय छ। आम्दानी बढ्न सक्छ।
क्याप्रिकन, मकर राशि।
मकर राशि उनीहरूको लागि शारीरिक प्रतिस्पर्धा र तर्क विवाद वा न्याय सम्पादनका सिलसिलामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। मान सम्मान र प्रतिष्ठाको प्राप्ति हुन सक्छ। आजको विनियोजन र लगानीले उत्तरोत्तर फाइदा हुनेछ। यात्रा लाभप्रद बन्न सक्छ।
एक्वारियस, कुम्भ राशि।
कुम्भ राशि उनीहरूको लागि ज्ञान र चिन्तन उपयोगी बन्न सक्छ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। गुरुजन, अभिभावक र साथीभाइले उपयोगी र आवश्यक सहयोग प्रदान गर्नेछन्। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ। बन्द व्यापारमा लाभ मिल्नेछ। इष्टमित्रले प्रशंसा गर्नेछन्। माया प्रेमको वातावरण पनि बन्नेछ।
पाइसेस, मीन राशि।
मीन राशि उनीहरूको लागि घर परिवारभित्रका विविध समस्यामा रुमल्लिनु पर्नेछ। आन्तरिक सम्पत्तिको लेखाजोखा र बाँडफाँडका विषयमा केन्द्रित हुने दिन रहेको छ। घर बाहिर बस्नेका लागि वा वैदेशिक क्षेत्रमा सन्तोषजनक देखिन्छ। दार्शनिक वा बौद्धिक क्षेत्रमा दिलचस्पी बढ्नेछ। हजुरहरूलाई मैले राशिफल पञ्चाङ्ग श्रवण गराइसकेको छु। हजुरहरू पहिलोचोटि यो ज्योतिष संवाद युट्युब च्यानल हेरिराख्नु भएको छ भने अथवा कहाँदेखि हेरिराख्नु भएको छ तल कमेन्ट बक्समा कमेन्ट गरिदिन नभुल्नुहोला र हजुरहरूलाई के कस्तो लाग्नेछ त्यो पनि प्रतिक्रिया हजुरहरूले दिनुहोला र हजुरहरूले यो युट्युब च्यानललाई आफ्नो साथीभाइ, इष्टमित्र, आफन्तजनहरूलाई सेयर गर्न नभुल्नुहोला। हस्त, नमस्कार।